यी दलाल, यी लिपुन्डे गुन्डाहरूले देश बेचे। चुनावमा भोट माग्न आयो भने यिनको टाउको काटेर फुटबल खेल्न हामी तयार छौँ। 46 सालदेखि यताका गुन्डाहरूको हामी विश्वास र भरोसा गर्दैनौँ। देश बेच्ने लिपुन्डे गुन्डाहरू प्रचण्डे, माधव कुमार नेपाल, शेरबहादुर देउपा, गगन थापा देश बेचेर उनलाई उसको चारपाटा मोडेर हामीले के पाउँछौँ? नेपाल भए त यी नेता, नेपाल भए नभए यी नेताको के काम? हत्या हुन्छ, हिंसा हुन्छ, बलात्कार हुन्छ। जब यो राजाको राज गयो, नेपाल गयो, यी गुन्डाहरूलाई टाउको काटेर फुटबल खुट्टाले खेल्नुपर्छ। यिनीहरूलाई सिधै विदेशमा लगेर नजरबन्दी कैद गरेर एक छाक पनि भात खान नदिई पानी मात्रै प्याएर थुनेर राख्नुपर्छ। कमल थापाले राप्रपा बेच्यो, त्यसले बेच्ने गाई बेच्यो, कमल थापालाई मान्छेमा गिन्ती पनि गर्दिनँ म।
तन्त्रको साटो लुटतन्त्र ल्याइसके यी नेताहरूले। देश बेच्नेदेखि लिएर नेपाल आमाको धरतीसम्म बेच्न थालिसके।
हामी अब सम्झौता गर्छौँ, तिमीहरूलाई रोजगारी दिन्छौँ, तिमीहरूलाई हामी व्यापारी बनाउँछौँ, हामी तिमीहरूको जीवनमा परिवर्तन ल्याउँछौँ, तिमीहरूको बच्चालाई परिवर्तन गराउँछौँ भन्ने जुन सोच राखेर आएका युवाहरू अहिले निराश भएर उनीहरूप्रति नै आक्रोशित हुने बेला आएको छ।
नेपाल बेच्ने, एमसिसी बेच्ने, टनकपुर बेच्ने सबै यी गुन्डाहरूको भर पर्नु पर्दैन। यो देश सतीले श्राप दिएको देश हो, राजाको जरुरी छ। श्री 5 महाराज ज्ञानेन्द्र सरकार, हजुरले सोचिबक्सोस्, यो देश बिक्री हुँदैछ। हजुर पनि नुन खाएर ओइलाको कुखुरा हो कि क्या हो? यो नुन खा कुखुराको हिसाबले हजुर राज नगरी बक्सोस्। हजुरको पूर्वजले र जनताले अर्जेको मुलुक हो, नेता डाकाले अर्जेको मुलुक होइन। यो देश बिक्री भइसकेको छ, हजुर कहाँ आउनुहुन्छ? पृथ्वीनारायण शाहको योगदानबाट अर्जेको मुलुक हो। 22 र 24 राज्यहरू टुक्रा टुक्रा थिए, विशाल बनाउने राजा पृथ्वीनारायण शाहका सन्तान यदि राजा ज्ञानेन्द्र हो भने मेरो घरमा दुईटा हली छन् हलो जोत्ने अहिले पनि। मेरो घर मेरो सम्पत्ति मलाई माया जति छ त्यति ती हलीलाई माया हुँदैन। जसले अर्ज्यो यो देश पृथ्वीनारायण शाहले अर्जेको हो, जनताको सहयोग र राजा पृथ्वीनारायण शाहको नेतृत्वमा अर्जेको देश थियो।
White Nepal, White Nepal.
नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, मेरो नाम टिकाराज पोखरेल, म जन्मेको यही बर्दिवासमा हो, मेरो घर यहीँ हो, म यहीँ छु, बुढो हुन आँटेको छु, बुढो चाहिँ भइसकेको छुइनँ।
हजुर, बुढो हुन आँट्नु भएको छ, बुढो भइसकेको छुइनँ, म अधवैँसै छु जसरी तपाईँ भन्दै हुनुहुन्छ। जसरी आज चाहिँ तपाईँको महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकामा पनि नेपाल सरकारले गाउँघरमा सिंहदरबार पठाएको अवस्था छ।
त्यो मुखले मात्रै पठाएको,
यो 5 वर्षको अवधिमा त्यो सिंहदरबारले साँच्चै न्याय दियो कि दिएन? तपाईँहरू जस्ता अधवैँसे आफूलाई भन्ने व्यक्तिहरूले न्याय पाउनु भएको चाहिँ छैन।
न्याय पाएको छैन। यहाँ हत्या हुन्छ, हिंसा हुन्छ, बलात्कार हुन्छ। जब यो राजाको राज गयो, नेपाल गयो, सतीको श्राप छ, यी गुन्डाहरूलाई टाउको काटेर फुटबल खुट्टाले खेल्नुपर्छ। नेपाल बेच्ने, एमसिसी बेच्ने, टनकपुर बेच्ने सबै यी गुन्डाहरूको भर पर्नु पर्दैन। अब हामीलाई यो देश सतीले श्राप दिएको देश हो, राजाको जरुरी छ। राजा ज्ञानेन्द्रलाई म यहाँबाट यो भन्न चाहन्छु, यो बिन्ती बिसाउन चाहन्छु, श्री 5 महाराज ज्ञानेन्द्र सरकार, हजुरले सोचिबक्सोस्, यो देश बिक्री हुँदैछ। हजुर पनि नुन खाएर ओइलाको कुखुरा हो कि क्या हो भन्ने सङ्केत जानकारी पाएका छौँ। यो नुन खा कुखुराको हिसाबले हजुर राज नगरी बक्सोस्। हजुरको पूर्वजले र जनताले अर्जेको मुलुक हो, नेता डाकाले अर्जेको मुलुक होइन। यो देश बिक्री भइसकेको छ, हजुर कहाँ आउनुहुन्छ? यो मेरो कुरो यहीँबाट हजुरले सुनिबक्सन्छ या सुनिबक्सिँदैन। पृथ्वीनारायण शाहको योगदानबाट अर्जेको मुलुक हो। 22 र 24 राज्यहरू टुक्रा टुक्रा थिए, विशाल बनाउने राजा पृथ्वीनारायण शाहका सन्तान यदि राजा ज्ञानेन्द्र हो भने
तपाईँले यो कुरो भन्दै गर्दाखेरि यिनै पार्टीका दलका नेताहरूले शाह वंशले, पृथ्वीनारायण शाहले यो देशलाई गुलाम बनाएका हुन्, स्वतन्त्र हुन दिएनन्, यिनीहरूले निरकुश हालेका हुन्, यिनीहरूलाई हामीहरूले चाहिँ सिद्ध्याउनुपर्छ, सक्नुपर्छ, यिनीहरूको शालिगहरू तोडफोड गर्नुपर्छ भनेर त तोडफोड पनि गरेर देखायो नि त। तपाईँ चाहिँ आज त्यही शालिगलाई माया गर्नुपर्छ भन्दै हुनुहुन्छ, तर ती नेताले किन माया गर्न सकेन?
तिनीहरूले आफू घरमा, मेरो घरमा दुईटा हली छन् हलो जोत्ने अहिले पनि। मेरो घर मेरो सम्पत्ति मलाई माया जति छ त्यति ती हलीलाई माया हुँदैन। जसले अर्ज्यो यो देश पृथ्वीनारायण शाहले अर्जेको हो, जनताको सहयोग र राजा पृथ्वीनारायण शाहको नेतृत्वमा अर्जेको देश थियो। तर यी दलाल, यी लिपुन्डे गुन्डाहरूले देश बेचे।
हामी दुखी छौँ। चुनावमा भोट माग्न आयो भने यिनको टाउको काटेर फुटबल खेल्न हामी तयार छौँ।
अबको विकल्प के रहनेछ त? अब तपाईँको स्थानीय चुनाव पनि नजिकै आउँदैछ, 45-50 दिन मात्र बाँकी छ होइन?
बाँकी छ,
तपाईँहरू चाहिँ आज चाहिँ होइन हाम्रो नगरले पाउनुपर्ने सुविधा विकास केही पनि भएन, यही देशमा रोजगार उत्पन्न हुनुपर्थ्यो, हाम्रा छोरा भाइ भतिजाहरू चाहिँ विदेश हिँड्नु परेको छ, अर्काको गुलाम हुनु परेको छ भन्दै गर्दा अब तपाईँहरू स्थानीय चुनावमा कसरी जानुहुन्छ अथवा कसलाई सहयोग गर्नुहुन्छ या गर्नुहुन्न?
हामी कसैलाई सहयोग गर्दैनौँ। 46 सालदेखि यताका गुन्डाहरूको हामी विश्वास र भरोसा गर्दैनौँ। देश बेच्ने लिपुन्डे गुन्डाहरू प्रचण्डे, माधव कुमार नेपाल, शेरबहादुर देउपा, गगन थापाले के भने, मलाई केस काटेर मुडन गरेर चारपाटा मुडाउ भने, देश बेचेर उनलाई उसको चारपाटा मुडेर हामीले के पाउँछौँ? नेपाल भए त यी नेता, नेपाल भए नभए यी नेताको के काम छ? के काम छ? यिनीहरूलाई सिधै विदेशमा लगेर नजरबन्दी कैद गरेर एक छाक पनि भात खान नदिई पानी मात्रै प्याएर थुनेर राख्नुपर्छ।
मैले तपाईँलाई अब अर्को प्रश्न चाहेँ, अब चाहिँ अबको विकल्प के त? कस्ता व्यक्तिलाई अब चाहिँ स्थानीय चुनावमा तपाईँहरू भोट दिने त?
अब
अबको विकल्प को आउँदैछ त? कुनै नयाँ नेतृत्व जन्मिँदैछ कि छैन त यो देशमा?
यो देशमा नेतृत्व नयाँ छ, यी पुराना नेताहरूको काम छैन, यी अहिले आएका पार्टीहरूको काम पनि छैन।
अहिलेको विकल्प भने राजेन्द्र लिङ्गदेन, अहिलेको विकल्प भने राजेन्द्र लिङ्गदेन।
सुन्नु होइन, अहिलेको विकल्प भनेको कमल थापाले राप्रपा बेच्यो, त्यसले बेच्ने गाई बेच्यो, कमल थापालाई मान्छेमा गिन्ती पनि गर्दिनँ म।
गाई बेच्यो,
त्यसैले हो हामीलाई भ्रम फिजाएर यो हिन्दू राज्य कायम गर्छु भन्यो, 6-6 महिना 6-6 वर्ष लिएर हिँड्यो, तर केही गरेन। हामीले हाम्रो देश बचाउनलाई अब हाम्रो आवश्यक भनेको श्री 5
सरकार र कुर्सी पाएपछि कमल थापाले सबै बिर्सिनु हुँदो रहेछ। जबकि उहाँ हिन्दू राष्ट्र भनेर हिँडेको मान्छे 2072 सालको संविधान यो एकदम उत्कृष्ट छ, विश्वमा उत्कृष्ट भनेर हिँड्नुभयो।
हिँड्ने मान्छे
त्यो के हिन्दू राष्ट्र बोकेर हिँडेको मान्छेलाई त्यो सुहाउने हो? एउटा कुर्सीको लागि र पैसाको लागि कमल थापाले गाईलाई बेचे। तर त्यसको विकल्प आज जनताको छोरो राजेन्द्र लिङ्गदेन आउनु भएको छ। उहाँबाट हामी जनताहरूले चाहिँ ठुलो आश गरेको छौँ। राजेन्द्र लिङ्गदेनबाट हामी जनताहरूले चाहिँ ठुलो आश गरेको छौँ। अब देशको विकल्प भनेकै राजा हो।
तपाईँले यो कुरो भन्दै गर्दा अब 30 गते चाहिँ तपाईँकै ठाउँमा राजेन्द्र लिङ्गदेन लगायतका टिमहरू जस्तै ज्ञानेन्द्र शाही, रेखा थापा लगायतका टिमहरू तपाईँकै ठाउँमा आउँदै हुनुहुन्छ। अब उहाँहरूलाई तपाईँहरूको साथ सपोर्ट कस्तो रहनेछ?
हामी एकदम आत्मा भित्री आत्मा मुटुमा साँची राखेर सहयोग गर्छौँ, ताकि यो देश र नेपाली जनता नबिकोस्। नेपाल र नेपाली जनता भए यी नेता बन्छन्, होइन भने नेता बन्दैनन्।
अब मासु र रक्सीको भरमा जनता हिँड्दैनन्।
हामी गुलामी भिड्दैन,
अब यो एकदम एकदम पैसा र मासुको भरमा अब जनता
साँच्चै यो परिवर्तन आयो आयो।
मासुमा जनता हिँड्दैन।
हिँड्दैनन्। जब आफ्नो देश आफ्नो आमा बिक्दैछ भने अबको जनता चुप लागेर बस्छन् त। अब त्यही भएर अबको विकल्प भनेको राजेन्द्र लिङ्गदेन।
तपाईँहरू यसरी हिँडेर तपाईँहरू यसरी हिँड्नु भएको छ नि, यो देखावटी हो या मुखौरो हो तपाईँहरू जान्नुहोस्।
हामी त यस्तो हो सर, हामी मिडियाकर्मी हो, हामीहरूले तपाईँहरूको आवाज, बुलन्द आवाजलाई हामीले यो क्यामेरामा कैद गरेर नेपाल अल नेपालमा पुगाइदिने हो। हाम्रो अधिकार त्योभन्दा माथि छैन। अबको विकल्प रोज्ने तपाईँहरूको काम हो।
हामीहरू रोजिरहेछौँ। हामीले यी फटा ढाकाहरूको पछि हामी हिँड्दैनौँ। जति रक्सी खाए मासु खाए भोट दिए, अब जनता लाटा छैनन्। युक्रेन बनाउन खोज्दैछ शेरबहादुर देउपाले नेपाललाई, साँचो अर्थमा भन्ने हो भने युक्रेनको राष्ट्रपति मरिरहेछ, जनता मरिरहेछ। हामी त्यो स्थितिमा पुगेका छौँ। यो देश बेच्ने दलाल लिपुन्डेहरूलाई हामी हेर्न चाहँदैनौँ। भोट त दिनु कता कता हो, गफ पनि गर्न चाहँदैनौँ। यिनीहरू देशको शत्रु हुन्। यिनीहरूलाई देश र जनतामाथि।
होइन, यो पार्टीहरूले यही चुनावमा बुझिहाल्छन् कि नेपाली जनता कतिको बुझ्ने भइसकेका छन् भन्ने यही चुनावबाट प्रश्न हुन्छ।
तर श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारले मेरो कुरो यहीँबाट सुनिबक्सोस्।
अब
म एउटा लाटो सोझो गरिब जनता हुँ, किसान हुँ, असत्य गर्दैन, साँचो कुरो छोड्दिनँ। तर राजालाई थाहा होस्, मेरा जनता, मेरो बाउ बाजेले अर्जेको यो धरती, पृथ्वीनारायण शाहले अर्जेको धरतीमा मेरा रैती र जनता छन् भन्ने राजा ज्ञानेन्द्रले दिमागमा राखुन्। यो देश मेरो पूर्वजले अर्जेको देश हो। यो जनता र राजाको बिचको सहमतिले यो विशाल नेपाल भएको छ भन्ने कुरो राजा ज्ञानेन्द्रले सोचुन्। अरू कुरो केही म जान्दिनँ। हजुर।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, मेरो परिचय, मेरो नाम उमेश्वर महतो हो। घर चाहिँ मिथिला नगरपालिका वडा नम्बर 6।
तपाईँलाई आज हामीहरूले बर्दिवासमा देख्यौँ।
आज बर्दिवासका धेरै जनताहरू चाहिँ यहाँ जसरी नेपाल सरकारले गाउँ गाउँ घर घरमा चाहिँ सिंहदरबार पठाएको छ, यो सिंहदरबार आएन, सिंहहरू मात्रै भए, यो ठाउँ विकास भएन भनेर जुन आज युवाहरूको जुन एउटा चाहिँ आक्रोश छ नि, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
आक्रोश त नहुने कुरै छैन। अब देशमा अब तन्त्रको साटो लुटतन्त्र ल्याइसके यी नेताहरूले, यी ठुल्ठुला पार्टीका भनाउँदा नेताहरूले अब देशमा देश बेच्नेदेखि लिएर नेपाल आमाको धरतीसम्म बेच्न थालिसके। अब पनि युवा जागेनन् भने कहिले जाग्ने होइन? वास्तवमा भन्नुहुन्छ भने हामी जस्ता जति पनि युवाहरू छन् भित्रभित्रै भनेको सबैमा यी नेताहरूप्रति क्रोध चाहिँ छ नै होइन? तर पनि अब नेतृत्व होइन बोलेर पनि गर्ने के भन्ने कुराहरूमा हामी चाहिँ एकदमै कन्फ्युजमा छौँ अहिले।
होइन, बोल्नुपर्ने अधिकार त जसरी हिजो राजाहरूले शाहवंशले चाहिँ निरङ्कुश शासन ल्याए, बोल्न दिएनन्, अब चाहिँ जनताहरूले बोल्न पर्ने अधिकार हामी ल्याउँछौँ, राजालाई फालेर गाउँ गाउँमा चाहिँ सिंहदरबार पसाउँछौँ भनेर तपाईँहरूलाई आज चाहिँ प्रतिनिधिहरू दिएको छ। तपाईँहरू त्यो प्रतिनिधिलाई खबरदारी गर्न नसक्ने त तपाईँकै करबाट ती प्रतिनिधिहरू चलेका छन्, खबरदारी नगर्ने त तपाईँहरूको कमजोरी होइन र?
एकदम गर्ने, एकदम। म आफ्नो तन मन धनबाट एकदमै म तयार छु। अब यी नेता ठुल्ठुला पार्टीका नेताहरूको विरोधमा जतिखेर पनि लाग्नलाई तयार छु म।
अब चुनाव पनि नजिकै छ, लगभग तपाईँलाई 45 देखि 50 दिनको हाराहारीमा नेपालमा चुनाव आउँदैछ, स्थानीय चुनाव आउँदैछ। अबको विकल्प के रहनेछ त? कस्ता व्यक्तिलाई तपाईँले भोट दिनुहुन्छ अथवा तपाईँको ठाउँमा कस्ता कस्ता व्यक्ति उठ्दैछन् अथवा तपाईँलाई भोट दिने मन छ कि छैन? केही युवाहरू के भन्नुहुन्छ भने अब हामी त भोटै नहाल्ने, जब तपाईँले भोटै हाल्नु भएन भने तिनै व्यक्तिको हालिमुहाली हुँदैन र?
होइन, भोट त हाल्ने होइन, तर अब यसपालि चाहिँ अब पार्टी होइन, त्यसमा पनि यी ठुल्ठुला पार्टीहरू त हेर्ने कुरै भएनन् होइन। अब चाहिँ हामी चाहिँ सोच्दैछौँ व्यक्ति हेरेर होइन, राष्ट्रलाई बचाउने, त्यसमा पनि अहिले भनेको भर्खरै पास गरेको एमसिसी होइन, यसको विरुद्धमा जसले अभियान ल्याउँछ हामी उहाँलाई समर्थन गर्छौँ र सपोर्ट गर्छौँ।
भनेपछि एमसिसीको जसले विरोध गर्छ, जुन पार्टीहरूले देश बेच्यो त्यो पार्टीको लागि खरो विरोधमा उत्रिन्छ, त्यो व्यक्तिहरूलाई हामी सपोर्ट गर्नेछौँ।
एकदम एकदम एकदम। हजुर।
नेपालमा आर्मीको
हस्, धन्यवाद।
गरिब जनताले के भन्नुहुन्छ?
बुझोस्।
रोडमा काम गरेर खानेले के भन्नुहुन्छ?
गरिब जनता खाने व्यक्तिले के भन्नु?
हजुरको नाम परिचय पाउन।
मेरो परिचय पदमबहादुर कार्की। मैले यो रोडमा चाहिँ गिरिस गरेर लडीबडी गरेर चाहिँ गु मुत नभनिकन पेसा गरेर बिहान कमाएर बेलुकालाई खाने हाम्रो तिनजनाको परिवार र दुई पैसा बचत गऱ्यो ओरो भनेर अलिकति कसैको तिरो भरो गर्नु छ, खुजुरा पैसा झोलामा आउँदा अवेग लाउने, चोर्नेले चोरो कसैलाई केही मतलब छैन। त्यस कारणले हामीलाई जसरी अवेग लाएर बेचे त्यस्तै हामीलाई सरकारले, हाम्रा नेताले हामीलाई बेचे। हिजो ऋण खाए म तँलाई यो गर्छु भनेर यिनले के सोचे, विष्णु भगवान्ले पहिला गएकी स्वास्नी फिर्ता ल्याए जस्तो यी नेताले गरे। हामी मरेका मरे, सडेका सडै, हुने खाने यहाँ जाने त्यहाँ जाने, एउटा बहाना बनाउने, फलाना जिल्लाको के चाहिँ किडनी यता भयो, तपाईँले यतिदेखि उपचार हुन्थ्यो भन्ने, 500 लिने, लजमा गएर मजाले मस्ती गर्ने, लगेर 250 बुझाउने, त्यो के हो? त्यस कारणले आउने जाने आश्वासन दिने, भ्रमणमा पार्ने, रिस उठ्दाको रन्डी खुस पर्दा स्वास्नी हुँदैन। जहिले पनि सदावर्ती आफ्नो आफ्नै हुन्छ। राजा आऊ देश बचाऊ, पञ्चायती बेच लगान लगाऊ, त्यही तयार हामी खुसी छौँ।
भनेपछि यो निरङ्कुश शासन छ, यो शासनमा हामी ले न्याय पाएन भन्न खोज्नुभयो।
हो, न्याय चाहियो, अन्याय गर्न पाइएन, देश लगायत जनता बेच्न पाइएन।
हस्, धन्यवाद।
हामीलाई के गर्दैछ हाम्रा नेताले? प्रेम गरेर लगेर दिल्लीमा एउटी आइमाईलाई बेसे बनाएर बेचे जस्तो बुद्धिजीवी कि प्रतिजीवी लेखाइ पढाइ एकताहरू पनि बेचिरहेछन्, तर उनीहरूले त्यो पुर्याएनन्।
हस्, धन्यवाद।
मेरो भने हजुर, बाघको छालामा स्यालले रजाइ गरे जस्तो राजा पृथ्वीनारायण शाहले एकीकरणको गरेको राज्यमा यी स्यालहरूले लुट्या छन्, धुत्या छन्, यी धुत्या छन्। हामी जनता मर्या छौँ, पानीबाट निकालिएको माछा जस्तो भएको छौँ, पानीबाट निकालिएको माछा जस्तो हामी जनता भएको छौँ। यदि राजा ज्ञानेन्द्र पृथ्वीनारायण शाहको सन्तान हो यदि भने मेरो देशमा मेरो जनता रोएको छ, पानी बिनाको माछा छ पानी बिनाको माछा जस्तै मर्न आँटेको छ भन्ने राजा ज्ञानेन्द्रले सोचिबक्सोस्। म यही कुरा राजा ज्ञानेन्द्रले पनि सुनिबक्सोस्। म यहीँबाट यही जग जाहेर गर्न चाहन्छु, अर्को केही कुरा गर्न चाहन्न। म जनता हुँ, जनताको
हजुर नमस्कार, हजुरको परिचय पाउनु।
नमस्कार, म जगत खड्का, मेरो घर यही बर्दिवास।
तपाईँ पनि आखिर तपाईँ महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका बासिन्दा हुनुहुँदो रहेछ। आज युवाहरूको एक प्रकारको आक्रोश छ, हामीहरूले न्याय पाएनौँ, हामीहरूले यो देशमा बाँच्ने अधिकार पाएनौँ, हामीहरूले पाउनुपर्ने सुविधाहरू पाएनौँ भन्ने धेरै आवाजहरू सुन्यौँ। तपाईँ पनि एउटा युवा हुनुहुन्छ, यो आवाजलाई तपाईँले कसरी निहाल्नु?
यो तपाईँले सही कुरा गर्नुभयो, यो सही तपाईँले अहिले प्रश्न गरिरहनु भएको छ यहाँ जनता सामु, जुन प्रश्नले गर्दाखेरि अहिलेका युवाहरू एकदम मर्माहित भएर बसिरहेका छन्। पटक पटक यी युवालाई बेचेर खाइएको छ यहाँका नेताहरूले, जसले हामीले परिवर्तन गर्छौँ भनेर यहाँका युवाहरूलाई आश देखाएर जङ्गल पसाए, जसको 10 वर्ष जनयुद्ध गरेर पनि फेरि यो सहरमा ल्याएर उनीहरूले हामी अब सम्झौता गर्छौँ, तिमीहरूलाई रोजगारी दिन्छौँ, तिमीहरूलाई हामी व्यापारी बनाउँछौँ, हामी तिमीहरूको जीवनमा परिवर्तन ल्याउँछौँ, तिमीहरूको बच्चालाई परिवर्तन गराउँछौँ भन्ने जुन सोच राखेर आएका युवाहरू अहिले निराश भएर उनीहरूप्रति नै आक्रोशित हुने बेला आएको छ। त्यस कारणले गर्दाखेरि यो अहिले यो अवस्था हो, जसले गर्दाखेरि हामी अहिले निकृष्टवादी हो, हामी अहिले हाम्रो देशको अस्तित्व राख्छौँ, हामी जङ्गल पस्यौँ भनेर उहाँहरू भन्नेहरूले नै अहिले एमसिसी एउटा संस्थालाई, अमेरिकन संस्थालाई यो देश बेच्न बाध्य भए। उहाँहरूले भन्नुहुन्छ हामीलाई बाध्य गरायो यहाँ सही गराउनलाई भन्ने उहाँहरूको भनाइअनुसार यो देश बेच्न बाध्य भएका छन् यहाँका नेताहरू। त्यस्तो बाध्य नहुनु परोस्। हामी अब युवाहरू उठेर अब हाम्रो आफ्नै पाखुरीमा बस्नुपर्छ, हामीले आफ्नै पाखुरीमा यो देशलाई चलाउनुपर्छ भन्ने युवाहरूको लाम लाग्नुपर्छ यो देशमा भन्ने मेरो भनाइ छ।
तपाईँले कति मिठो भन्नुभयो, तर आज चाहिँ काङ्ग्रेसमा एउटा युवा गगन थापा, जसलाई आम नेपाली युवाहरूले रुचाइएको थियो, तिनै व्यक्तिले आज जसरी चाहिँ 60 अरब अमेरिकाले दिएको छ, छिमेकी राष्ट्र चाइनासँग 80 अरब माग्नुपर्छ, छिमेकी राष्ट्रसँग भारतसँग 90 अरब माग्नुपर्छ अनि देश विकास गर्नुपर्छ भन्ने उहाँको शब्द छ। देश विकास साँच्चै मागेरै गर्नुपर्छ अथवा हामीहरूले माग्नुभन्दा अर्को विकल्प छ छैन, के लाग्छ?
यो चाहिँ मेरो गगन थापाको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले के भन्छु भनेदेखि उहाँ जस्तो नेता हामीले पनि पहिले चाहेको युवा शक्ति आज आयो है, यो गगन थापा भन्ने एउटा मान्छे व्यक्ति आएको छ काङ्ग्रेसमा भन्ने हामीलाई आश पलाएको थियो। पूर्ण जनताले, नेपाली जनताले उहाँलाई आश गरेको थियो। तर त्यो आश के गरे भनेदेखि उहाँले उहाँको सरकार हुँदाखेरि उहाँले पैसा सरकारबाट ल्याएर बाख्रा पालन गरेर यो देशको विकास गर्छु भन्नेले, जसले एउटा बाख्राको विकास गर्न सकेन उसले त्यो पैसा खाएर सिद्ध्यायो, त्यसपछि आएर अहिले देश बेचेर म देश बनाउँछु, मागेर देश बनाउँछु भन्नु यो कुनै मलाई त्यस्तो ठुलो मान्छेले उहाँले बोलेको जस्तो पहिले जस्तो हामीले आशा गरेका थियौँ त्यो आशा हामीले चाहेनौँ। उहाँले त माग्न पो आउनु भएको रहेछ, ठुलो थाल लिएर म ठुलो हो भनेर युवालाई युज गरेर युवालाई देशमा युवाहरूलाई उठाएर उहाँले एउटा माग्ने भाँडो बनाउन आउनु भएको रहेछ। त्यो भाँडो यहाँ काम लाग्दैन। यहाँका युवाहरू माग्न चाहँदैनन्, यहाँका युवाहरू स्वाभिमानी छन्, आफ्नो देशलाई बचाउन चाहन्छन्। उहाँले भन्नुभएको छ, उहाँलाई म च्यालेन्ज दिएर भन्छु एमसिसीको बारेमा मसँग फेस टु फेस अहिले यहाँ वार्ता गर्नुहुन्छ भने एमसिसीको 6.8 को बुँदामा उहाँले टेकेर मसँग कुरा गर्नुहोस्, उहाँलाई म जवाफ दिन्छु। कहिले पनि उहाँहरूले अहिले मैले यत्रो इन्टरभ्यूहरू सुने, मैले नेपाल टेलिभिजनहरूमा पनि सुने, यी नेताहरू कुरा बुझ्दैनन्, देशको विकास गर्न ल्याएको यो कुनैले दिएको संस्थाले त्यसै दिएको पैसा लिनुपर्छ, किन नलिएका यी भेडा जनता भनेर उहाँ शेरबहादुर देउवा कुर्लिनु भएको छ नि। जुन कुर्लिनु भएको उहाँ भेडा हो कि जनता भेडा हो भन्ने कुरा उहाँलाई यो अब आउने चुनावले उहाँलाई त्यसले परीक्षा दिनुपर्छ, उहाँको नतिजा दिनुपर्छ भन्ने सम्पूर्ण युवा शक्तिलाई म चाहिँ त्यो आह्वान गर्न चाहन्छु। साथै उहाँले यो देशमा ल्याएको एमसिसीले यो देशलाई विकास गर्छ भन्ने प्रुफ उहाँले बुँदागत रूपमा कहिले भन्नुभएको छ? यो बुँदामा यस्तो लेखेको छ यसले विकास गर्छ भनेर कुनै नेताले अहिलेसम्म बोलेको छ? कुनै बुँदा हामीलाई भन्नुहोस्, त्यो बुँदा नेपालमा कर नतिर्ने, विदेशबाट ल्याएको मान्छेको पासपोर्ट चेक गर्न नपाउने त्यस्तो खालको एमसिसी यहाँ ल्याएर हामी विदेश जाँदाखेरि पासपोर्ट दिनुपर्ने, काम गर्न जाँदाखेरि पासपोर्ट कम्पनीले राख्ने, अनि हामी काम गर्नुपर्ने, अनि आउँदाखेरि त्यो कम्पनीलाई मन लाग्यो भने हाम्रो सयौँ युवालाई एउटा कोठामा थुनेर राख्ने, पासपोर्ट चाहिँ खोसेर उनीहरू राख्ने, बन्दी बनाएर राख्न सक्नेले हाम्रो देशमा चाहिँ काम गर्न आउँदाखेरि हाम्रो देशको सरकारले त्यसलाई पासपोर्ट चेक गर्न नपाउने, हाम्रो देशमा जे पनि ल्याएर भित्र्याउन पाउने।
उसले आतङ्ककारी ल्याएर यहाँ नेपालमा राखेर अनि आतङ्ककारी बनाउन खोज्ने, हाम्रो नेपाललाई रणभूमि बनाउन खोज्ने, त्यस्तो खालको एमसिसी पास गर्ने नेताले हामीसँग आएर च्यालेन्ज गरून्, म पनि उहाँसँग प्रतिकार गर्न तयार छु।
अबको परिवर्तन के होला त? अब चाहिँ स्थानीय चुनाव पनि नजिकै आउँदैछ, लगभग 45-50 दिन बाँकी छ। अबको विकल्प के होला?
स्थानीय चुनावमा के भन्नुहुन्छ भनेदेखि हाम्रो स्थानीय यो बर्दिवासमा भन्नुहुन्छ भने हाम्रा नेपालमा पहुँच भएका नेताहरू नेपाल अधिराज्यभरि भन्दाखेरि यो बर्दिवासमा होलान्। त्यति पहुँच भएका अहिले जुन गठबन्धन सरकार भन्छन् ती गठबन्धनका नियतहरू बोकेका मान्छेहरू हाम्रो यो नगरपालिकाका प्रमुखहरू छन्, जो प्रमुखहरूले हाम्रो यहाँ आएको विकासहरूलाई पनि अहिले आएर चुनावको मुखमा उहाँहरूले अस्तिदेखि काम गर्छु भन्दा भन्दै पनि अहिले लास्टमा आएर उहाँहरूले के भन्नु, यहाँ आएको विकासलाई बाहिर लान खोजिरहनु भएको छ। उहाँहरूले त्यो खालको चलखेल राजनीति गरिरहनु भएको छ। जहाँ यहाँ मेडिकल कलेज आएको आज 5 वर्ष भइसक्यो, त्यसको अफिस खुलेको 3 वर्ष भइसक्यो, जसले वन क्षेत्रको फडानी छैन, वनमा कुनै रुख छैन, वनमा हामी अस्पताल खोल्छु भनेर वनसँग सरकारसँग माग गर्यो, अहिले स्वीकृति दिएको छैन वनलाई। एमसिसी होइन, म यो सरकारको वन मन्त्रालयलाई के च्यालेन्ज दिन चाहन्छु भनेदेखि एमसिसीलाई लट्ठा हाल्नलाई उहाँहरूले विद्युतको ऊ हाल्नलाई उनीहरूलाई उनीहरूको माताहरूमा पहिले वन क्षेत्र जानुपर्ने, अनि यहाँनिर नेपाली सरकारले सुविधा, नेपालकी जनताले सुविधा पाउने ठाउँमा चाहिँ त्यहाँ मेडिकल कलेज बन्न नपाउने, त्यति सानो क्षेत्र चाहिँ नेपालको सरकारले नेपाली जनताले सुविधा पाउने एउटा सम्पन्न एउटा मेडिकल कलेज बन्न आँटेछ, त्यसलाई दिन नपाउने, त्यसको बारेमा हाम्रो यो नगरपालिका नबोल्ने, अरू नगरपालिकाले म दिन्छु 10 बिघा जग्गा, म दिन्छु 50 बिघा जग्गा भनेर बोलिरहेको छ, मिटिङ गरिरहेको छ, उनीहरूले कमिटी बनाइरहेछ, उनीहरूले डेलिगेसन गइरहेछ। यो नगरपालिकामा आएको विकास उनीहरू चुपो लागेर अहिले मुखमा ताला लाएर बसिरहेका छन्। यो अवस्था छ यो बर्दिवासको विकासमा। त्यसको लागि यहाँको युवाहरू उठ्न जरुरी छ कि छैन? अब हामी पनि उठ्दैछौँ, अब हामी तङ्ग्रिँदैछौँ, यसलाई पर्दाफास गरेर छोड्छौँ भन्ने हाम्रो चाहना हो।
भनेपछि अबको स्थानीय चुनावले बर्दिवासमा नयाँ माहौल ल्याउने सम्भावना पूर्ण रूपमा युवामा जागिसकेको छ।
यो पक्कै यो बर्दिवासवासीले माहौल नयाँ ल्याउनुपर्छ भन्ने मेरो भनाइ हो र साथीहरूलाई त्यसमा साथ सहयोग पनि गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र यस्ता देश बेच्ने नेताहरू, यी ठुल्ठुला चारवटा पार्टीहरू, यिनीहरूले आएर अहिले एमसिसीको मार्फत कोशी बेचे। कोशीमा अहिले कसले कसको नियन्त्रणमा छ कोशी? महाकाली बेच्दाखेरि त्यहाँका जङ्गलहरूमा केही नहुने जङ्गलहरूमा रुख मात्रै छन्, ती रुखमा पैसा फल्छन् भनेर भन्ने नेताहरू, यही नेताहरू अहिले आएर कुन जङ्गलमा त्यहाँ पैसा फलेको, त्यहाँको जनताले के सम्पन्न पाए, त्यहाँको जनताले अहिले न्याय पाएको छ? विदेशीको थिचोमिचो मात्रै महाकालीमा सहनु परिरहेछ र लडाइँ गरिरहेछन् त्यहाँका जनताहरूले, उनीहरूले बचाइरहेछन्। अहिले पुलवारी आएर उनीहरूले दादागिरी जमाएर उनीहरूलाई मान्छे मारिरहेछन्, तुइनमा कसैलाई झुन्याइरहेछन्। यी नेताहरूले हेरेका छन्? त्यस्तो खालको समृद्धि हामीलाई चाहिएको होइन, त्यस्तो खालको सम्झौता हामीलाई चाहिएको होइन भनेर जनता, लाखौँ जनता उर्लिरहेछन् बाहिर, भित्र गएर एमसिसी पास गर्छन्, देशलाई बेच्छन्। यस्ता खालका नेतालाई यहाँ राख्नुपर्ने हो या यहाँबाट विदेश ख्यार्नुपर्ने हो? अब यहाँको जनताले तय गर्नेछ अब यही चुनावमा।
White Nepal, White Nepal.